हाल कन्स्ट्रक्सनमा ब्रिकको अल्टरनेटिभ्स कस्ता कस्ता मटेरियलहरू चाहिँ युज हुन्छन् भन्ने बारेमा यो भिडियो बनाउन गइरहेको छौँ। मेजरली अहिले ब्रिक वालको सट्टा पार्टेसनको लागि चाहिँ अरू नै मटेरियलहरू, अल्टरनेटिभ मटेरियलहरू युज गरेर पनि बनाइने गरिन्छ। अहिले मेजर युज भइरहेको मटेरियल भनेको चाहिँ ब्रिकको सट्टामा चाहिँ एएसी ब्लक जुन चाहिँ लाइट हुने गर्छ, प्लास्टर फिनिसिङ गर्न सकिने भएको कारणले मेजर हाई राइज बिल्डिङहरूको केसमा पनि यो युज गरिन्छ। र भित्री पार्टेसनको कुरा गर्ने हो भने पार्टेसनमा चाहिँ एएसी ब्लक सँगसँगै हामीले वुडन पार्टेसनहरू युज गर्छौँ होइन। वुडन पार्टेसन भनेको चाहिँ बिचमा स्ट्रक्चर बनाइन्छ र बाहिरबाट चाहिँ प्लाइवुड युज गरेर त्यसमा ल्यामिनेट गरिन्छ। यसमा जुनसुकै टेक्स्चर ल्यामिनेट गर्न पनि सकियो र यो एस्थेटिकल लुक्सले पनि बेटर देखिन्छ। मेजरली अफिसहरूमा यसले डेकोरेसन गरिन्छ। र दोस्रो भनेको सिमेन्ट बोर्ड र जिप्सम बोर्ड नियरली एउटै खालको प्याटर्नको वाल देखिन्छ। यिनीहरू भनेको सिमेन्टेड जस्तै गरी हामीले पेन्टिङ गरिसकेपछि चाहिँ पुटिङ लगाएर पेन्ट गर्दाखेरि वाल प्याटर्नमा नै यसको चाहिँ डिजाइन आउने गर्दछ। यसमा चाहिँ बिचको ग्याप, स्ट्रक्चर बनाएर बिचको ग्यापमा चाहिँ हामीले रकपुल हाल्न पनि सकिन्छ या यत्तिकै पनि दुई साइडबाट कभर गरेर स्ट्रक्चरमा छोड्न पनि सकिन्छ। यसको कन्स्ट्रक्सन यसरी गरेर मेजर यो चाहिँ वालकै लुक्स दिने र चाहिँ पार्टेसनको रूपमा यसलाई युज गरिन्छ। त्यसभन्दा अर्को अल्टरनेसन मेजरली अफिसहरूको लागि युज हुने भनेको एल्मुनियम हुन्छ। एल्मुनियम फ्रेमिङमा चाहिँ हामीले ग्लास र एल्मुनियम बोर्ड युज गरेर एल्मुनियम युज गर्न सक्छौँ। पार्टेसनको वालको अर्को विकल्प हुनसक्छ ग्लास वाल, ग्लास पार्टेसन, जुन चाहिँ यो मेजरली अफिसहरूको लागि युज भइरहेको हुन्छ। एज अ पार्टेसनको रूपमा चाहिँ ट्रान्सप्यारेन्ट ग्लास या चाहिँ नन ट्रान्सप्यारेन्ट ग्लास दुइटै रूपमा चाहिँ यसलाई डिभाइड गरेर युज गरिन्छ। अब यो चाहिँ कस्टको हिसाबले पनि अलिकति कस्टली पर्न जान्छ, तर डेकोरेटिभ हिसाबले चाहिँ एकदमै डेकोरेटिभ देखिन्छ। यसमा हामीले विभिन्न ग्लासहरू जस्तै टफन ग्लासहरू, नर्मल ग्लासहरू युज गर्न सक्छौँ र यसमा पनि थिकनेस भेराइज हुन्छ, कति मोटाइको राख्ने भन्ने कुरा म्याटर गर्दछ। हाम्रो यी चाहिँ अहिले मेजरली भइरहेको पार्टेसन वालमा प्रयोग भइरहेको मटेरियलहरू हुन्।